मलाई एकदम ताली बजाएर म हजुरहरूलाई स्वागत गर्नु मन लाग्यो। सबैजनाले एक आफ्नो सबै ताली बजाएर, किनभने सबैजना टाढाबाट आउनु भएको छ। हालेलुया। है, नजिक कोही पनि हुनुहुन्न, टाढा दुईवटा गाडी तिर्न। म जहिले पनि जब पुलपिटमा उभिन्छु तपाईँहरूलाई देख्छु, म परमेश्वरलाई धन्यवाद दिन मन लाग्छ। हालेलुया। किनभने तपाईँहरू धेरै टाढाबाट आउनु भएको छ परमेश्वरको भवनमा आराधना गर्न, सङ्गति गर्न। हालेलुया। आज म यहाँको बिचमा पहिलो राजाको पुस्तकबाट आशिषमय वचन बाँड्न चाहन्छु। परमेश्वर आजको वचन तपाईँ कतिजना अगमबाणी भन्नुहुन्छ होइन, प्रोफेटिक कुराहरू अगमबाणी सुन्न चाहनुहुन्छ? अगमबाणी सुन्न चाहनुहुन्छ? आमेन। आज परमेश्वर तपाईँसँग बोल्नुहुनेछ। हालेलुया। यो अगमबाणीको वचन, हालेलुया। है, यो म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। पहिलो राजाको पुस्तक 18 अध्यायको 41 देखि 45 हामी हेर्नेछौँ। यहाँ यसो लेखिएको छ, अनि एलियाले आहाबलाई भने, गएर खानपान गर्नुहोस्, किनभने म ठुलो झरी आइरहेको सुन्दैछु। तब आहाब खानपान गर्न गए, तर एलिया चाहिँ कर्मेल डाँडाको टाकुरामा चढे र त्यहाँ तिनले भुइँमा निहुरेर आफ्नो टाउको घुँडाका बीचमा राखे। तिनले आफ्नो चाकरलाई भने, गएर समुद्रतिर हेर। त्यसले गएर हेऱ्यो, त्यसले भन्यो, त्यहाँ केही छैन। एलियाले 7 पल्ट त्यसलाई गएर हेर भने। सातौँ पल्टमा चाकरले भन्यो, मान्छेको हात जत्रो एउटा बादल समुद्रबाट उठ्दैछ। तब एलियाले त्यसलाई भने, गएर आहाबलाई भन, आफ्नो रथ तयार गरेर तल गइहाल्नुहोस्, नत्र त तपाईँलाई पानीले रोक्नेछ। यसै बिचमा कालो बादलले आकाश छायो, हुरी चल्यो र ठुलो पानी पर्न लाग्यो र आहाब आफ्नो रथमा चढेर इजरायलमा गए। वचन पढाइमा सुनाइमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। यो एउटा घटना छ प्रियहरू। के घटना छ भन्दाखेरि 3.5 वर्षसम्म पानी परेको छैन। कति रे? 3.5 वर्षसम्म त्यो देशमा पानी परेको छैन। अनि तपाईँले यो असार महिनाभरि पानी परेन भने कस्तो हुन्छ होला? सुक्खा। एक महिना पानी नपर्दाखेरि, एक महिना पानी नपर्दाखेरि कति सुक्खा हुन्छ। यहाँ कति महिना भनेको छ, कति वर्ष भनेको छ? 3.5 वर्ष है। 3.5 वर्षसम्म पानी परेको छैन, पानी परेको छैन, पानी परेको छैन, पानी परेको छैन। विचार गर्नुहोस् कस्तो भयो होला त्यो देश। पुरा खडेरी, अनिकाल परेको छ, खडेरी, जमिन पनि चिरिएको छ है। पानी नभएपछि कस्तो गाह्रो अवस्थामा त्यहाँ एउटा घटना घट्दैछ अहिले यहाँ यतिखेर है। अनौठो लाग्छ। कस्तो अनौठो लाग्छ भन्दाखेरि तपाईँहरूको जीवनमा त्यो समस्या समाधान भएको छैन, तर म यहाँ बसेर तपाईँको समस्या समाधान हुँदैछ है भन्दाखेरि तपाईँलाई अनौठो लाग्छ है। तपाईँहरूको रोग निको भएको छैन, मैले भन्दैछु तपाईँको रोग परमेश्वरले निको पार्दै हुनुहुन्छ है भन्दाखेरि तपाईँले यहाँ चसक्क दुखेर बसिराखेको हुन्छ, तपाईँलाई अनौठो लाग्छ। त्यतिखेर अनौठो लाग्छ। तपाईँको छोरा सुध्रिएको छैन, तपाईँको छोरी सुध्रेको छैन, श्रीमान सुध्रेको छैन, श्रीमती कोही पनि सुध्रेको छैन, तर तपाईँको श्रीमान तपाईँको छोरा राम्रो हुँदैछ, असल हुँदैछ, आशिषमय, अनि उसको जीवनमा सुधार आउँदैछ भन्दाखेरि अनौठो लाग्छ, अनौठो लाग्छ प्रियहरू। श्रीमान चर्च आउन मान्दैन, श्रीमती चर्च आउन मान्दैन, छोराछोरी चर्च आउन मान्दैन, तर तपाईँको छोराछोरी श्रीमान चर्च आउँदैछ है, अब राम्रो हुन्छ है भन्दाखेरि अनौठो लाग्छ है। छुटकारा पाउनु भएको छैन, तर मैले तपाईँले छुटकारा पाइसक्नु भएको छ है भन्दाखेरि तपाईँलाई अनौठो लाग्छ। अझै पनि शरीर झुम्म बनाउँछ। त्यो कुराहरू विचार गर्दै गर्दाखेरि पनि हामीलाई अनौठो लाग्छ प्रियहरू। इजरायलमा पानी नपरेको 3.5 वर्ष भइसकेको थियो। अनि एलियाले राजा आहाबलाई गरे के भन्छ, राजा सरकार अब जानुहोस्, खानपिन गर्नुहोस्, किनभने ठुलो झरीको आवाज आइरहेको मैले सुन्दैछु भन्छ। आवाज है, झरी आइरहेको देख्दैछु भनेको छैन, सुन्दैछु भन्दैछ। हेर्नुहोस् है, राजा पनि छक्क परेन, सुक्खा छ, घाम लागिरहेको छ, तर्को गर्मी छ, खडेरी छ, कहाँ यो अगमवक्ताले के भन्दैछ, झरीको आवाज सुन्दैछु, तपाईँ गएर खाना खानुहोस्। भन्नुको मतलब राजाले कति दिनदेखि राम्रोसँग खाना पनि खाएको थिएन, टेन्सनले, तनावले, किनभने आफ्नो देशमा के परेको छ, अनिकाल परेको छ, सबै प्रजाहरूको भोक मरेर है कति गाह्रो भएको छ। अनि राजालाई अगमवक्ताले के भन्नुहुन्छ, गएर खानपिन गर्नुहोस्, अब ठुलो झरी आउँदैछ। हालेलुया। ध्यानसित सुन्नुहोस् प्रियहरू, के भन्दैछ एलियाले, के भन्दैछ राजालाई, मैले ठुलो झरी आइरहेको देख्दैछु भनेको छैन, के गर्दैछु रे, सुन्दैछु भनेको छ। प्रियहरू, म तपाईँलाई आज यो अगमवाणीको वचन तपाईँहरूको बिचमा राख्दैछु। यो वचन तपाईँले पहिला सुन्नुहोस्। हालेलुया। जब यो वचनलाई सुन्नुहुन्छ तपाईँको जीवनमा काम गर्न परमेश्वरले काम गर्न थाल्नुहुन्छ। किनभने विश्वासको कानले पहिला परमेश्वरको कामलाई सुन्नुपर्छ। हालेलुया। परमप्रभुले तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ, तपाईँको परिवारमा काम गर्दै तपाईँले चङ्गाइ दिनु, तपाईँले छुटकारा दिँदै हुनुहुन्छ भन्ने कुरा तपाईँको कानले सुन्नुपर्छ पहिला। अनि जब तपाईँ सुन्न थाल्नुहुन्छ नि, तपाईँको विश्वास आउन थाल्छ। हालेलुया। तपाईँको विश्वासको आँखाले त्यो कुराहरू हुन आइरहेको देख्न सुरु गर्नुहुन्छ। अनि एलियाले त्यति बेला के गरेको छन्? बादल देखेका छैनन् प्रियहरू, आकाश खुल्ला छ, केही पनि छैन, पुरा सफा छ, घाम लागिरहेको छ। तर परमेश्वरको उपस्थितिमा उनले के गर्छन् भन्दाखेरि ठुलो झरीको आवाज उसको आत्मिकी कानले सुन्छ कि। हालेलुया। झरी आएको, बर्र झरीको आवाज कस्तो हुन्छ सुन्नु भएको छ? पानीको आवाज कस्तो, पानी वर्षाको आवाज सुन्नु भएको छ? उसले सुन्दैछ प्रियहरू। हेर्दाखेरि एउटा बादल पनि छैन खास। तपाईँको जीवनमा पनि त्यही परिस्थितिहरू आइरहेको छ अहिले, बुझ्नुभयो? कतिको जीवनमा हेर्दाखेरि तपाईँको काम बनिरहेको छैन, हेर्दाखेरि तपाईँको समस्या समाधान भएको छैन, हेर्दाखेरि तपाईँले भनेको जस्तो जीवन तपाईँको भइरहेको छैन। तर आज सुन्न सुरु गर्नुहोस्। हालेलुया। परमेश्वरले तपाईँको जीवनमा नयाँ काम गर्दै हुनुहुन्छ। दोस्रो कोरिन्थी 5:7 के भन्छ? किनकि हामी देखिने विश्वासद्वारा हिँड्ने मानिसहरू, देखिने कुराको आधारमा होइन। हालेलुया। हामी हेरेर हिँड्दैनौँ, परमेश्वरको उपस्थितिलाई बोकेर सुनेर परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ भन्ने कुरालाई हामी सुनेर अगाडि बढ्छौँ प्रियहरू। इनर स्पिरिचुअल एसुरेन्स भन्छ कि यो खास के हो भने, इनर स्पिरिचुअल एसुरेन्स भनेको के हो भन्दाखेरि नि प्रियहरू, यो आत्मिक अनुशासन, आत्मिक आश्वासनभित्रको एउटा यस्तो आवाज हो। त्यो आवाजलाई जब हामी सुन्न थाल्छौँ नि, अनि तपाईँले मेरो जीवनमा परमेश्वरले काम गर्न लाग्नु भएको कुरा हामी थाहा गर्छौँ। वचन किन दिनुभयो थाहा छ? यो वचन पढेर के गर्नको लागि? सुन्नको लागि। हालेलुया। अनि परमेश्वरको आत्माबाट आउने यो कुराहरू जब परमेश्वरको आश्चर्य कामहरू, जब यो वचन तपाईँ सुन्दै गर्नुहुन्छ नि, त्यही भएर मैले धेरै पटक उत्साह दिने गर्छु बिरामीहरूलाई। मलाई कति म्यासेज गर्नुहुन्छ, पास्टर बा मलाई प्रार्थना गरिदिनु, प्रार्थना गर्नु। मैले भन्नु पहिले वचन सुन्नुहोस्। हालेलुया। अनि एउटा वचन पठाउँछु, के तिमी निको हुन चाहन्छौ? युट्युबमा के तिमी निको हुन चाहन्छौ भन्ने वचन पठाइदिन्छु। त्यहाँभित्र चाहिँ वचनमा भरिएर परमेश्वरले के गर्न चाहनुहुन्छ अनि प्रभुले किन निको पार्ने, किन निको हुने भन्ने कुरा चाहिँ विश्वासद्वारा सुन्ने कुरा छ। हालेलुया। अनि त्यो व्यक्तिले सुन्दै गर्दाखेरि उसको हृदयमा विश्वास आउन थाल्छ। हालेलुया। अनि प्रियहरू, एलियाले के के गरेका छन्? पानी आएको देखेको छैन, झरी आएको देखेको छैन, बादल पनि छैन, तर सुन्दैछन् झरीको आवाज। तपाईँले जीवनमा चङ्गाइ देख्नु भएको छैन, अब चङ्गाइलाई सुन्न सुरु गर्नुहोस्। हालेलुया। परमप्रभुले तपाईँलाई निको पार्नुहुन्छ भन्ने कुरालाई चाहिँ सुन्न सक्नु। अगमबाणी भनेको त्यो अगमबाणी, प्रोफेटिक कुराहरू त्यही हो। तपाईँको जीवनमा छुटकारा भएको छैन, देख्नु भएको छैन, नआत्तिनुहोस्, नआत्तिनुहोस्, सुन्न सुरु गर्नुहोस् छुटकाराको। हालेलुया। तपाईँ ऋणमुक्त हुनुभएको छैन, चिन्ता नगर्नुहोस्। देख्नु भएको छैन भने चुप्प लागेर प्रभुलाई धन्यवाद दिएर भन्नुहोस्, किनभने तपाईँले अब त्यो ऋणमुक्त भएको कुरा सुन्न सुरु गर्नुपर्छ। हालेलुया। अब अनि विश्वासले चाहिँ पहिला के गर्ने र हामीले सुन्ने भन्नुहोस् त, सुन्ने। केलाई सुन्ने? परमेश्वरको आशिषलाई सुन्ने, परमेश्वरको समाधानलाई, परमेश्वरको चङ्गाइलाई, परमेश्वरको छुटकारालाई के गर्ने रे? सुन्ने। तपाईँलाई यहाँ दुख्छ, सुन्नुहोस् परमेश्वरको आवाजलाई। छोरी म तिमीलाई निको पार्छु। हालेलुया। तपाईँको जीवनमा बन्द छ, दुष्ट आत्माले तपाईँले बोलेर दुःख दिएको छ, परमेश्वरको आवाजलाई सुन्नु भन्नु, छोरी म तिमीलाई छुटकारा दिन्छु। हालेलुया। अनि जब सुन्न थाल्छौँ अनि जीवनमा काम हुन थाल्छ। एलियाले केही पनि देखेको छैन है, एलियाले केही पनि, हाम्रो जीवनको समस्याहरू हेर्दाखेरि जस्तोको तस्तै देखिन्छ कि प्रियहरू, खास केही पनि भएको छैन। खै त मेरो काम लागेको, खै त मेरो जबको भ्याकेन्सीहरू, खै त मेरो ऋण मुक्त भएको, खै त मेरो समस्याको समाधान, खै मेरो प्रार्थनाको त हेर्दाखेरि जस्तोको तस्तै हुन्छ। तर होइन, हामी देखिने कुराले होइन, तर विश्वासले जिउने मान्छेहरू। हालेलुया। परमेश्वरको प्रतिज्ञालाई पहिला सुन्नुपर्छ। आज प्रभुलाई धन्यवाद दिन चाहन्छु, कतिजना आउनु भएन, आज आउनु भएको तपाईँको जीवनमा नि यो कुरा तपाईँले यो वचनले सुनेर जानुहुन्छ नि, तपाईँको जीवनमा काम हुन आउँछ। हालेलुया। रोमी 10:10 के भन्छ भन्दाखेरि जे सुनेको छ त्यसैबाट विश्वास आउँछ, अनि जे सुनिन्छ त्यो चाहिँ ख्रीष्टको प्रचारबाट आउँछ। हालेलुया। आज तपाईँले सुन्दै गरेको कुरा, यो सुन्दै गरेको कुरा नि तपाईँको जीवनको लागि प्रोफेटिक कुराहरू, अगमबाणी हो के खास। अनलाइनबाट हेर्नुहुन्छ, यहाँ लाइभ हेर्नुहुन्छ जतिजना, यो प्रोफेटिक अगमबाणी हो। आजको वचन यति शक्तिशाली छ, तपाईँले यो वचनलाई रिसिभ गर्नुभयो भने तपाईँको जीवनमा शक्तिशाली काम हुन्छ। हालेलुया। त्यही कारणले गर्दाखेरि एलियाले बादलले देखेका छैनन्, तर वर्षालाई सुनेका छन्, झरीको आवाजलाई सुनेका छन्। आत्मिक कानले सुन्नेहरूलाई बादल नदेखे पनि नि हामीलाई केही फरक हुँदैन प्रियहरू। तपाईँको जीवनमा केही सुधार नहोस्, चिन्ता नगर्नुहोस्। समस्या समाधान देख्नु भएको छैन, चिन्ता नगर्नुहोस्। किनभने मान्छेले भन्छन्, खै त तिमी निको भएको चर्च गएर है, खै त तिमीलाई चर्च गएर तिमीले भनेको जस्तो तिम्रो जीवन भएछ, खै त तिम्रो परिवार सुध्रेको, खै त तिम्रो त्यो भने सबैले त्यो परिस्थितिहरूले खै त खै त भन्छ, खास खै त आशिष भन्छ। तर म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, तपाईँले आफ्नो जीवनको आशिषको बादललाई नदेखेको होला, तर झरीलाई सुन्न सक्नुहुन्छ। हालेलुया। आशिषको झरीलाई, वर्षालाई सुन्न सक्नुहुन्छ। हो, म सुनिरहेको छु, मैले देखिरहेको छु, तपाईँको जीवनमा त्यो कुरा हुन आउँछ। त्यो वर्षा, त्यो झरी, त्यो आशिष, त्यो चङ्गाइ, त्यो छुटकारा मैले देखेको छु तपाईँको जीवनमा। विश्वास गर्नुहुन्छ? किनभने म विश्वासको आँखाले हेर्छु। हालेलुया। तपाईँको समाधान, तपाईँको काम, तपाईँले जे इच्छा राख्नु भएको छ त्यो पुरा हुन्छ। किनभने रिसिभ गर्नुहोस् प्रियहरू, है, यो रिसिभ गर्नुहोस्। जसरी एलियाले परमेश्वरको कामलाई सुनेका थिए पहिला, मैले परमेश्वरको कामलाई तपाईँको जीवनमा सुन्दैछु प्रियहरू। यो चाहिँ अगमबाणी हो, अगमबाणी तपाईँको लागि। परिस्थिति मलाई थाहा छ कतिजनाको जीवनमा तपाईँले नभन्नु भएको होला, मलाई नसुनाउनु भएको होला, पास्टर बालाई के भन्नु, खै पास्टर बालाई के भन्नु, कति प्रार्थनाको विषय राख्नु है, कति कति राख्नु भन्नुभएको होला। तर मलाई थाहा छ, म तपाईँहरूको लागि दिनको 3-3 घन्टा घुँडा टेकेर प्रार्थना गर्छु। हालेलुया। जतिजनाले म सम्झिन्छु अनुहारमा, तपाईँहरू जतिजना म तपाईँहरूको लागि प्रार्थना गर्छु। किन भन्दाखेरि तपाईँहरूको जीवनमा त्यो कुरा अब हुन आउँछ, हुन आउँछ। मलाई विश्वास छ, मलाई विश्वास छ, किनभने मैले विश्वासको कानले तपाईँको जीवनको झरीलाई सुनिसकेको छु, झरीले सुनिसकेको छु, वर्षालाई तपाईँ असल पोजिसनमा तपाईँले काम भेटाएको मैले देखिसकेको छु। तपाईँको ऋणहरू चुक्ता भइसक्यो मैले देखेको छु। तपाईँको समस्याहरू समाधान भइसकेको देखेको छु। तपाईँको अभाव, खाँचो, घटी, कमीहरू परमेश्वरले पुरा गरिदिएको मैले देख्दैछु प्रियहरू। ओ हालेलुया। रेखा साठा बाला बासे। ओ जिजस, येशू। के तपाईँहरू तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? तपाईँहरू अलि कतिजना हुनुहुन्छ फाइनेन्सियल स्ट्रगल गरिराख्नु भएको मैले देख्दैछु। गाह्रो छ यतिखेर घर खर्च चलाउन तपाईँहरूलाई। तर परमेश्वरले तपाईँको जीवनमा झरी ल्याउँदै हुनुहुन्छ, आशिष बसाउँदै हुनुहुन्छ। ओ तपाईँले काम पाउनु भएको छ, त्यो चिन्ता नगर्नुहोस्, परमेश्वरले असल काम ल्याउँदै हुनुहुन्छ। म त्यो कुरा विश्वासले देख्दैछु प्रियहरू। तपाईँहरू तयार हुनुहोस्। आशिष तपाईँको जीवनमा आशिष भरिएर पुगिन्छ। हालेलुया। मसँगै भन्नुहोस् त, मेरो जीवनमा परमेश्वरको आशिष भरेर पुगिन्छ, भरिएर पुगिन्छ, भरिएर पुगिन्छ। हालेलुया। यो घोषणा हो। तपाईँले रिसिभ गर्दै हुनुहुन्छ, एक्सेप्ट गर्दै हुनुहुन्छ प्रोफेटिक कुरालाई, अगमबाणीलाई। हो प्रियहरू, तपाईँको जीवनमा आएको त्यो आशिषले बगेर नि अरूको घरलाई डुबाउँदैन, अरूको घरलाई चाहिँ बनाउँछ। हालेलुया। तपाईँको जीवनमा बगेको आशिषले मानिसहरूलाई लडाउँदैन, लडेको मानिसहरूलाई उठाउँछ। तपाईँको जीवनमा बगेको आशिषले धेरैलाई हराउँदैन, अरूलाई जित्न सिकाउँछ। तपाईँलाई परमेश्वरले त्यो पोजिसनमा राख्दै हुनुहुन्छ। हालेलुया। रेखा साठामा म अगमबाणी गर्दैछु तपाईँको लागि प्रियहरू, रिसिभ गर्नुहोस्। तपाईँको जीवनमा, तपाईँको परिवारमा शक्तिशाली काम हुने आउनेवाला छ। मैले भनेको होइन, यो वचनले भनेको, परमेश्वरको जीवित वचनले भनेको। स्वर्ग र पृथ्वी टलेर जानेछ, तर परमेश्वरको वचन कहिले पनि टलेर जाने छैन। हालेलुया। तपाईँको जीवनमा झरी आउँदैछ, आशिषको झरी। म एउटा ठुलो कुरा गर्न गइरहेको छैन आज। मैले रातभरि प्रार्थनासहित, मैले हिजो एकदमै उपवास प्रार्थनासहित मैले यो वचन तयार, अनि परमेश्वरले भन्दैछ, म ठुलो कुरा गर्नको लागि, विशाल छोरा, मेरो मण्डलीको लागि, मेरो छोराछोरीहरूको लागि मैले तिमीलाई ठुलो कुरा दिन गइरहेको छैन, एउटा सानो बादलको कुरा दिन गइरहेको छ। हालेलुया। सानो बादल मानिसको हत्केला जत्रो भनेको छ। हालेलुया। अब सुन्नुहोस्, त्यो बादल सानो हेर्दाखेरि सानो थियो, तर 3.5 वर्षपछि ठुलो झरी र वर्षा बनेर आयो। हालेलुया। आजको दिनमा आज तपाईँको लागि अगमबाणी गर्न, तपाईँको जीवनमा जब ठुलो कुराहरू म बताउँदिनँ, तर सानो कुराले ठुलो आशिष ल्याउँदैछ। हालेलुया। जसले तपाईँको जीवनमा यति शक्तिशाली काम गर्छ, हेर्दा सानो होला, नपत्याउँदो होला तपाईँको जीवनमा नि, तर त्यहीबाट प्रभुले ठुलो काम गर्दै हुनुहुन्छ। किनभने कस्तो हुन्छ भने हामी मानिसको स्वभाव के छ भने हामी ठुलो कुराहरू देख्न चाहन्छौँ, भयङ्कर शक्तिशाली कुराहरू मात्रै, सानो कुराहरूलाई हामी त्यति ध्यान जाँदैन। ससानो कुराहरूलाई मूल्याङ्कन गरेर हेरेर विचार गर्ने बानी हाम्रो हुँदैन। तर एलियाले राजालाई के भन्नुहुन्छ? राजा अब चिन्ता नगर्नुहोस्, जानुहोस् खाना खानुहोस्। हालेलुया। अब इजरायलमा चाहिँ ठुलो झरी वर्षा आउँदैछ। एलियाले अगमबाणी गर्दैछन्। उनले अगमबाणी त गरे प्रियहरू, है, अगमबाणी त गरे, तर गएर नोकरलाई हेर्न लाउँछ, बादल हेर त छैन भन्छ। एकचोटि पनि छैन, दुईचोटि पनि छैन, तिनचोटि, सातपल्टसम्म हेर्न जाँदा हेर जाँदा हेर भनेको छ है। तर त्यो नोकरले के भन्छ? केही पनि छैन भन्छ। लास्टमा के भन्छ? एउटा सानो मान्छेको हत्केला जत्रो सानो बादलको टुक्रा देख्दैछु भन्छ। प्रियहरू, अगमबाणी नै कहिले पनि फेल हुँदैन। एलियाले राजा आहाबलाई अगमबाणी गरे, अब परमप्रभुले ठुलो वर्षा यो देशमा ल्याउँदै हुनुहुन्छ। बाहिर गएर हेर्दाखेरि आकाश खुल्ला छ प्रियहरू। कहिलेकाहीँ हाम्रो जीवनमा परिस्थितिहरू त्यस्तै होला, हेर्दाखेरि तपाईँको सिचुएसन केही पनि बनेको छ त, के खै यत्रो प्रार्थना गरेँ केही भएको छैन त भन्ने होला। तर नआत्तिनुहोस्, परमेश्वरले तपाईँको जीवनमा त्यो आशिष ल्याउँदै हुनुहुन्छ। अस्ति धादिङको एकजना दाजुले मलाई फोन गर्नुभयो, पास्टर बा प्रार्थना गरिदिनु, मेरो छोरा त आइसियुमा छ, बोल्दैन बोल्दैन, ढलेको छ, केही पनि बोल्दैन, डक्टरले त अब खै आश छैन जस्तो कुरा गर्नुहुन्छ, आइसियुमा राखेको छ, प्रार्थना गरिदिनुहोस् भन्नुभयो आत्तिएर। अनि मैले के भने, दाजु तपाईँ नआत्तिनुहोस्, तपाईँको छोराले आँखा खोलेको र होस आएको मैले देख्दैछु। मैले अगमबाणी गरेँ। उहाँलाई गाह्रो भयो होला सायद रिसिभ गर्नलाई, खै डक्टरले त हुँदैन भनेको छ, अब पास्टर बाले चाहिँ के गरिदिनुहुन्छ अरे, मैले देख्दैछु आँखा खोलेको राम्रो हुन्छ तपाईँको छोरालाई भन्दै। नभए 3 दिनपछि उहाँले मलाई फोन गर्नु, पास्टर बा परमेश्वरलाई धन्यवाद, मेरो छोराले आँखा खोले, हालेलुया। रेखा साथ अब अगमबाणी पुरा हुन्छ जब परमेश्वरको समय हुन्छ नि प्रियहरू। तपाईँको जीवनमा हेर्नुहोस् कति ठुलो काम हुनेवाला छ। मलाई थाहा छ तपाईँहरू कुन परिस्थितिबाट गुज्रँदै हुनुहुन्छ। कतिजनाले आफ्नो समस्या सुनाउन पनि सक्नु भएको छैन, कसलाई भन्ने, कोही पनि छैन तपाईँको सुनाउने बाटो मान्छेहरू, तपाईँको साथमा उभिने कोही पनि छैन यतिखेर। तर परमप्रभुले तपाईँको जीवनमा आशिषको झरी ल्याउँदै हुनुहुन्छ। अगमबाणीमा दुईवटा कुरा हुन्छ प्रियहरू। जब एलिया अगमवक्ताले राजा आहाजलाई अगमबाणी गरे नि, अब पानीको ठुलो झरी, अब वर्षा, मैले त्यो आवाज सुन्दैछु, अब पानी पर्नेवाला छ, तपाईँको रथ तयार गर्नुहोस् भन्दैछ। दुईवटा कुरा हुन्छ। एउटा कुरा बाहिर गएर आकाशमा हेरेर खै त अब अगमवक्ताले त भन्यो, खै बादलको एउटा टुक्रा पनि छैन, होइन, केही छैन, कसरी पानी आउँछ, हो कि होइन? कहिलेकाहीँ त्यही हुन्छ हाम्रो कुरामा। पास्टर बाले भनेको कुरा यस्तो भन्नुभयो, वचन त सुने, अब हाम्रो जीवनमा काम त हुन्छ भनेको छ, म निको हुन्छु, म छुटकारा पाउँछु त भन्नुभयो। गाडीमा जाँदाखेरि मनमा कुराहरू खेल्न थाल्छ, तर खै परिस्थिति उस्तै छ। होइन प्रियहरू, 3.5 वर्षसम्म पानी नपरेको भूमिमा परमेश्वरले पानी वर्षाउने अगमबाणी गर्दै हुनुहुन्छ अगमवक्ताद्वारा। हाम्रो जीवनमा दुईवटा कुरा हुन्छ, कि त आकाशलाई हेरेर हामीले रुँदै बस्ने, खै त अगमबाणी त आयो तर केही बाधाले छैन, कसरी पानी पर्न सम्भव छ? कि त अर्को कुरा हो, यो अगमबाणी मेरो जीवनमा पुरा हुन्छ, अब म खान्छु, म पिउँछु, अब म चिन्ता गर्दिनँ भनेर त्यो राजा गएर खानपिन गर्न गएको छ। हाले दुईवटा कुरा हेर्नुहोस् है, अगमबाणी आएपछि तपाईँले विश्वास गर्नुहोस्, के शङ्का नगर्नुहोस्। जसले विश्वास गर्नुहुन्छ नि उसैको जीवनमा काम अचम्मको काम हुन्छ प्रियहरू। म कुनै दिन कुनै समय त्यस्तै सङ्घर्षमा थिएँ सेवकाईमा, कसैले मेरो लागि अगमबाणी गर्दै गर्दाखेरि परिस्थिति भनेको जस्तो थिएन प्रियहरू, तर त्यो अगमबाणीलाई मैले रिसिभ गरेँ, आज त्यो पुरा हुन आयो। हालेलुया! म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। तपाईँको जीवनमा त्यो अगमबाणीलाई रिसिभ गर्नुहोस्। यस रिसिभ प्रभु, म स्वीकार्छु, यस प्रभु हुन्छ मेरो जीवनमा, यस प्रभु हुन्छ मेरो परिवारमा, यस प्रभु भन्नुहोस् त, त्यो हुन्छ। 42 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ के लेखेको छ, तर आहाब खानपान गर्नलाई गए, तर एलिया चाहिँ कर्मेल डाँडाको टाकुरामा चढे र त्यहाँ तिनले भुइँसम्म भुइँमा निहुरेर आफ्नो टाउको घुँडाहरूको बिचमा राखे भनेको छ। अब हेर्नुहोस् है, राजालाई के भनेको छ, तपाईँ नआत्तिनुहोस्, जान खाना खान जानुहोस्, पानी पिउन जानुहोस्, तपाईँ खानपान गर्न जानुहोस्, पानी आउँदैछ, झरी आउँदैछ त भन्यो। तर आफू चाहिँ कहाँ गएको छ थाहा छ? डाँडामा उक्लिएर गएर घोप्टो परेर परमेश्वरमा समर्पण भएको छ। हालेलुया। परिस्थिति जस्तो सुकै किन नहोस् प्रियहरू, यदि तपाईँले घुँडा टेक्न छोड्नु भएन भने, यदि आराधना गर्न छोड्नु भएन भने आशिषको झोली तपाईँको जीवनमा बर्सिन्छ, बर्सिन्छ, बर्सिन्छ। सङ्गति नछोड्नुहोस्, आराधना गर्न नछोड्नुहोस्, प्रार्थना गर्न नछोड्नुहोस्, तपाईँको जीवनमा त्यो कुरा पुरा हुन्छ, हुन्छ, हुन्छ। एलिया आत्तिएन प्रियहरू, एलिया आत्तिएन। नोकरलाई हेर्न पठायो 7 पल्टसम्म, आत्तिएन। तपाईँको जीवनमा सुधार नहोला, एकपल्ट नहोला, दुईपल्ट नहोला, त्यो काम नबल्ला, तीनपल्ट नबल्ला, चारपल्ट नबल्ला, पाँचपल्ट नबल्ला, छपल्ट नबल्ला, तर सातपल्ट अवश्य बन्छ। हालेलुया। एलिया चाहिँ गएर लम्पसार परेर परमेश्वरमा समर्पण भएको छ। अनि छुटकारा आशिषले जीवनको नम्रताबाट आउँछ कि खास परमेश्वरको चरणमा झुकेको छ एलिया। परिस्थिति के छ, बादल लागेको छ कि छैन उसलाई मतलब छैन, तर परमेश्वरको उपस्थितिमा ऊ गएको छ। हालेलुया। परमेश्वरको उपस्थिति। तपाईँ किन आउनुभएको थाहा छ? तपाईँको जीवनमा समस्या समाधान भएर आउनुभएको हो र होइन? कतिको जीवनमा त समस्या छ नि त, तर त्यो समस्या समाधान हुनको लागि परमेश्वरले तपाईँलाई यहाँसम्म ल्याउनु भएको किन थाहा? परमेश्वर पहिला तपाईँसँग बोल्न चाहनुहुन्छ। हालेलुया। परमेश्वर पहिला तपाईँसँग बोल्नुहुन्छ, आफ्नो अगमबानी आफ्नो छोराछोरीहरूलाई नभनिकन उहाँले केही पनि गर्नुहुन्न भनेर वचनले भन्दछ। प्रकट गर्नुभएको छ यो कुरा। रेखा साटा बाला बासे। म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको उपस्थितिमा नि झुक्न सुरु नछोड्नुहोस्। परमेश्वरको उपस्थितिमा आराधना गर्न, प्रार्थना गर्न नछोड्नुहोस्। जति जति परमेश्वरको उपस्थितिमा जानुहुन्छ, माथि बादल लागेको छैन होला है, माथि बादल लागेको छैन होला, तर झरी आउँदैछ। हालेलुया। अनि त्यसपछि उसले त्यो 7 पल्टसम्म हेर्न भन्नुको मतलब 7 पल्टसम्म गएर नोकरलाई हेर्न लगाउनुको कारण के हो भन्दाखेरि झरीको लागि कहिलेकाहीँ हामीले प्रतीक्षा गर्नुपर्छ, पर्खिनुपर्छ कि खास एकैचोटि हुँदैन। यहाँ स्विच ठ्याक्क दबाउने बित्तिकै बत्ती बलेको जस्तो हुँदैन कहिलेकाहीँ, कहिले चाहिँ ठ्याक्क स्विच दबाउने पर्खेर बस्नुपर्छ। हालेलुया। किनभने त्यो कुरा ठुलो आँधी हुरीको ठुलो वर्षाको रूपमा आउँदैछ। हालेलुया, हालेलुया, हालेलुया। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको प्रार्थनाको उत्तर नआएको कति वर्ष भयो याद गर्नुहोस् है। र यो आज अगमबाणीले तपाईँले पक्रेर जानुहोस्, केही दिनभित्रमा तपाईँको प्रार्थनाको उत्तर आउँदैछ। हालेलुया। विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? एकपल्ट, दुईपल्ट, एक वर्ष, दुई वर्ष, तीन वर्ष, 3.5 वर्ष, हो परमेश्वरले शक्तिशाली काम गर्दैछ त्यो इजरायलमा गर्दै हुनुहुन्छ। के हुन्छ नोकरले एलियालाई, अगमवक्तालाई, हजुर केही पनि छैन त्यहाँ त, केही पनि छैन। खै एकचोटि दुई तिन तिन चार पाँच छ सात पल्टसम्म केही छैन, तर सातौँ पल्टमा उसले के देख्छ? सानो बादलको टुक्रा देख्छ है, सानो। अनि एलियाले गर्छ, जा फेरि हेर, फेरि हेर, फेरि हेर। धेरै पटक विश्वासमा नै हामीले घरि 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 दाबी गर्नुपर्छ कि। हालेलुया। घरि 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 त्यो कुरालाई लगातार भनिराख्नुपर्छ, हुन्छ हुन्छ हुन्छ, एकपल्ट हुन्छ, दुईपल्ट हुन्छ, तिनपल्ट, सातपल्टसम्म। ओ जा गएर हेर, जा गएर हेर, जा गएर। किन त एलियाले त्यो नोकरलाई घरिघरि पठायो भन्दाखेरि त्यो कुरा हुन आउँछ, हुन आउँछ, हुन आउँछ भन्ने विश्वास एलियालाई छ। हालेलुया। परिणाम नदेखे पनि चिन्ता नगर्नुहोस् है, चिन्ता नगर्नुहोस्। एलियाले 7 पल्टसम्म आफ्नो नोकरलाई हेर्न पठाएको छ, बादल छ कि छैन भनेर। धेरैपल्ट कस्तो हुन्छ भने, ए खै पास्टर बाको चर्चमा गएर प्रार्थना गरेको, पास्टर बाले त अगमबाणी त गर्नुभयो, खै अहिलेसम्म पुरै भएन, भयो अब भयो जाँदिनँ अब, होइन होइन, खै अब यो काम गरेको यो काम हुन्छ कि भनेर थालेको, यो कामले भएन, फेरि अर्को काम गर्नु पर्यो, अर्को जब गर्नु पर्यो, अर्को ठाउँमा जानु पर्यो, अर्को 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 कुरालाई खोज्नु पर्यो। होइन प्रियहरू, परमेश्वरले तपाईँलाई त्यही ठाउँ, त्यही समय, त्यही व्यक्ति, त्यही घर, त्यही जमिन, त्यही कामबाट तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ। हालेलुया। एलियाले कहिले पनि मुख मोडेनन्, त्यही बादललाई, त्यही आकाशलाई हेरिरहे। हो, सातौँपल्ट चाकाले के भन्छ? सानो बादलको टुक्रा देख्दैछु हात जस्तै। अनि यो टिबिएस भर्जनमा, नेपाली टिबिएस भर्जन बाइबलमा के लेखिएको छ? समुद्रबाट मान्छेको हात जत्रो एउटा सानो बादल भनेको छ कि। सानो बादल भन्नुहोस् त, सानो बादल।
बादल के भइरहेको छ? उठिरहेको छ। भन्नुहोस् त, उठिरहेको छ। बादल उठिरहेको छ भनेको बादल जाँदैछ, माथि जाँदैछ। कहाँ जाँदैछ? आकाशतर्फ जाँदैछ। ओ जिजस, यो सानो बादल नै कहिलेकाहीँ हाम्रो लागि आशिषको स्रोत हुन्छ कि खास। सानो काम छ, सानो जब छ, सानो घर छ, सानो परिवार छ, नआत्तिनुहोस्, परमेश्वरले आशिषित बनाउँदै जानुहुन्छ। हालेलुया। अनि परमेश्वरको कामना सानो कुराहरू सुरुवातमा सानै देखिन्छ प्रियहरू, सानै कुरा हुन्छ। हामी पनि 3 जना थियौँ मण्डली सुरु गर्ने बेलामा, सानै थोरै छौँ, 4 जना भयौँ, 5 जना भयौँ, 6 जना भयौँ, 10 जना भयौँ, आज यतिजना, भोलि अब योभन्दा धेरै। हालेलुया। सानै कुराबाट सुरु हुन्छ। तपाईँको आम्दानीको स्रोत थोरै होला, नआत्तिनुहोस्, त्यही आम्दानीको स्रोतलाई नै परमेश्वरले बढाउनुहुन्छ। हालेलुया। परमेश्वरले जब सुरु गर्नुहुन्छ सानो कुराबाट सुरु गर्नुहुन्छ के, ए यत्रो सानो बादलको टुक्राबाट के यत्रो वर्षा हुन सक्छ र भन्यो एलियाले? भनेन। भन्यो त्यो राजा आहाबले भन्यो? भनेन। अनि त्यो अगमबाडीलाई उनीहरूले रिसिभ गरेको छ। अनि जब परमेश्वरले सुरु गर्नुहुन्छ, हेर्दा सानो हुन्छ, रिजल्ट भयङ्कर हुन्छ। हालेलुया, भयङ्कर हुन्छ। परमेश्वरले गर्न लाग्नु भएको हरेक कामहरू सानो देखिन्छ, तर त्यसको प्रभाव शक्तिशाली हुन्छ प्रियहरू, शक्तिशाली हुन्छ। आज हाम्रो मण्डली सानो छ, भोलि ठुलो हुन्छ। आज तपाईँको जीवनमा सानो इन्कमको स्रोत, आम्दानी सानो होला, भोलि ठुलो हुन्छ। हालेलुया। आज तपाईँले कसैसँग सहायता माग्नुपर्ने होला, तर भोलि तपाईँले सहायता दिने व्यक्ति तपाईँको परमेश्वर तपाईँलाई बनाउँदै हुनुहुन्छ। हालेलुया। अनि सियो पनि सानै हुन्छ होइन र? तर सियोको काम तरबारले गर्न सक्छ? सक्दैन प्रियहरू। अनि परमेश्वरले त्यो सानो कुरालाई नै आशिषित बनाउनुहुन्छ। हालेलुया। त्यस कारण परमेश्वरले जे तपाईँलाई दिनुभएको छ धन्यवाद दिनुहोस्। प्रभु धन्यवाद यो सानो बादलको टुक्राको लागि, प्रभु धन्यवाद मेरो सानो जागिरको लागि, प्रभु धन्यवाद मेरो सानो परिवार, धन्यवाद प्रभु मेरो सानो सानो सपनाको लागि। जे कुरा परमेश्वरले तपाईँलाई दिनुभएको छ धन्यवाद दिन सुरु गर्नुहोस्, किनभने त्यही कुराबाट परमेश्वरले तपाईँलाई आशिषित बनाउन गइरहनु भएको छ। रायोको दाना पनि सानो हुन्छ। प्रभु येशूले भन्नुभयो परमेश्वरको राज्य चाहिँ रायोको दाना जस्तै सानो कुरा। हेर्दाखेरि बाहिरको मान्छेलाई सोध्नु त के चर्च जानु, के विश्वास गर्नु, के येशूलाई पछ्याउनु भन्छ। सानो देखिन्छ नि त, तर हामीलाई थाहा छ कति ठुलो छ। हालेलुया। येशूले भन्नुभयो स्वर्गको राज्य रायोको दाना जस्तो हो, जो एकजना मानिसले लगेर आफ्नो बारीमा रोप्यो, त्यो सबै बिउहरूमा सानो हुन्छ, तर जब बढ्छ तब त्यो सबै सागपातहरूभन्दा ठुलो हुन्छ र रुख नै भइहाल्छ। आकाशका चराचुरुङ्गीहरू आएर त्यसका हाँगामा गुड लगाउँछन्। के लगाउँछन् रे? गुण लगाउँछन्। हालेलुया। परमेश्वरले तपाईँको जीवनलाई बदल्दै हुनुहुन्छ प्रियहरू। तपाईँको परिवारमा मैले देख्दैछु कतिजनाको जीवनमा पुग्दैन, तपाईँको आम्दानीको स्रोतहरू पुग्दैन, घर खर्च चलाउन गाह्रो भइरहेको छ, धौधौ भइरहेको छ। तर अबको समय त्यस्तो हुँदैन। हालेलुया। यो अगमबाणी तपाईँको लागि, प्रभुले तपाईँको जीवनमा शक्तिशाली काम गर्नुहुन्छ। प्रभु येशू परमेश्वरले पनि, प्रभु येशूले पनि परमेश्वरको राज्यले सानो कुराहरूसँग तुलना गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरको काम सानो कहिले पनि हुँदैन प्रियहरू। हेर्दा सानो हुन्छ तर त्यसको फल चाहिँ ठुलो हुन्छ। हालेलुया। 5वटा रोटी र 2वटा माछाबाट परमेश्वरले साधारण एउटा सानो फुच्चे, एउटा बालक भनेको छ। 5वटा रोटी, 2वटा माछा र एउटा सानो बालक के भएको छ? अन्द्रियासले, तपाईँले के भन्नु, तपाईँले यूहन्नाको पुस्तक हेर्नुभयो भने अन्द्रियासले के भन्छ त्यहाँ? उहाँका चेला अन्द्रियासले भन्छन्, यहाँ एकजना ठिटो छ, त्यससँग जौका 5 रोटी र 2 माछा छन्, तर यति धेरैको निम्ति यतिले पुग्ला र भनेको छ। सानो कुरा हेर्दाखेरि फुच्चे है, हेर्दाखेरि सानो है, अनि हेर्दाखेरि 5वटा रोटी छ, 2वटा माछा छ, मान्छे हेर्दा 5000 भन्दा चौरैभरि छ। अनि आन्द्रियासले के भन्छ चेलाले, पुग्ला र यत्रो मान्छेलाई भन्छ। अनि कहिलेकाहीँ हामीलाई पनि त्यही लाग्छ, हाम्रो आम्दानीले पुग्ला र, हाम्रो खर्चले पुग्ला र, हाम्रो समस्याहरू टार्ला र यो कुराले। तर प्रियहरू, परमेश्वरसँग यस्तो शक्ति छ, मल्टिप्लिकेसन पावर भन्छ कि त्यो अलौकिक शक्ति हो कि त्यो। प्लस हामी जोड्ने कुरा गर्छौँ नि, दुई दुना चार, दुई दुई जोड्दा दुईमा दुई जोड्दा चार, चारमा चार जोड्दा आठ। परमेश्वरले चाहिँ गुणात्मक रूपमा बढाउनुहुन्छ। हालेलुया। 5000 जनाले त्यो रोटी र माछा खुवाएर पनि 12 डाला उब्रेको छ। हालेलुया। परमेश्वरले दिनुभएको आशिष हेर्दा सानो हुन्छ, परमेश्वरले तपाईँको प्रशस्ततामा बदल्नुको लागि पहिला सानो बिउ दिनुहुन्छ कि बिउ हो त्यो। हालेलुया। बिउ हो के बिउ, बिउ कत्रो हुन्छ, ठुलो हुन्छ, सानो हुन्छ। बिउ रोप्ने हो कि खास विश्वास।
त्यो फल्न फुल्न वृद्धि हुन थाल्छ। हालेलुया। मोसालाई पनि एउटा सानो टोकरीमा राखेर बगाइएको थियो प्रियहरू। तपाईँले बाइबल हेर्नुहोस्, प्रसारणको पुस्तक, मोसालाई सानो एउटा कुसको टोकरीमा राखेर बगाइएको थियो। विचार गर्नुहोस् त, एउटा सानो बालक च्या च्या रुँदै गरेको, पानीमा बग्दै गरेको टोकरीमा, कोही पनि छैन उसको। तर थाहा छ परमप्रभु परमेश्वरले मोसालाई चुन्नुभयो सारा इजरायली जातिहरूलाई छुटकारा दिनको निम्ति। हालेलुया। आज तपाईँ आफ्नो जीवनलाई हेर्दाखेरि सानो लाग्छ होला, म त केही पढेकै छैन, म त केही जान्दिनँ, म त केही गर्न सक्दिनँ प्रभु, म त बोल्न पनि जान्दिनँ भने। तर परमेश्वरले चलाउनु भयो भने तपाईँ जस्ताले नै चलाउने हो। हालेलुया। सानो कुरालाई सानो मानिसहरूलाई नै परमेश्वरले शक्तिशाली बनाउने हो। प्रियहरू, तपाईँलाई परमेश्वरले त्यति शक्तिशाली बनाउनुहुन्छ है। हालेलुया। एउटा सानो उपाय परमेश्वरको लागि ठुलो आशिष। दाउद एउटा सानो व्यक्ति, सानो ढुङ्गाले त्यत्रो राक्षस हेर्नु त गोलियतलाई एकपटकमै के गरेको छ, एकपटकमै के गरेको छ, हिर्काएर ढलाएको छ। म उत्साह दिन चाहन्छु, परमेश्वरको शक्ति नि, परमेश्वरको शक्ति सामर्थ्य हतियारमा होइन, अभिषेकमा हुन्छ प्रियहरू। अभिषेक भन्नुहोस् त, अभिषेक भन्नुहोस् त, अभिषेक। तपाईँ कतिको गरिब, कतिको तपाईँको घर छैन, जग्गा जमिन छैन, तपाईँको राम्रो लाउने खाने अवस्थाहरू छैन, नआत्तिनुहोस्। परमेश्वरको अभिषेक छ भने नि संसारको महलमा महलमा बस्ने मानिसहरू झुक्नुपर्छ तपाईँको अगाडि। हालेलुया। अभिषेक त्यति शक्तिशाली हुन्छ प्रियहरू। अभिषेक बोकेर हिँड्नुहोस्, अभिषेकको पछि लाग्नुहोस् त। मेरो जीवनमा परमेश्वरले मलाई त्यही कुरा दिनुभएको छ प्रियहरू। म भयङ्कर ठुलो मान्छे होइन। कति मान्छेले त मैले कति पास्टरलाई एकजना ठुलो काठमाडौँको पास्टरलाई गएर मैले भने, गाह्रो थियो सेवकाईको क्षेत्र, म सेवकाई गर्न चाहन्थेँ। मैले भने, गुरुबा, पास्टर बा, मलाई सेवकाईको क्षेत्र दिनुहोस् न, तपाईँको मण्डलीमा जोडिएर म सेवकाई गर्न चाहन्छु, मेरो श्रीमतीले म गएर भनेको। अब के गर्ने, कमाउन जानु मन लागेन, परमेश्वरले बोलाउनु भयो सेवकाईमा, केही छैन, अब सेवकाई गर्छु भन्दाखेरि हामीले गएर रिक्वेस्ट गऱ्यौँ, पास्टर बा प्रार्थना गरिदिनुहोस्, हामी सेवकाई गर्न चाहन्छौँ। पास्टरले यसो हेर्नुभयो अनि भन्नुभयो, हामी प्रार्थना गरौँला भन्नुभयो। हामी उपवास बसेर थुप्रै हप्ताहरू श्रीमती र म उपवास बस्यौँ प्रियहरू। अनि हामीले सोच्यौँ हामीले सेवकाईको मौका पाउँछौँ, सेवकाईको स्थान पाउँछौँ भन्ने हामीले सोच्यौँ। तर उहाँले बोलाएर के भन्नुभयो भन्दाखेरि, सेवकाईको लागि हामी प्रार्थना गर्दैछौँ, उहाँले हामीलाई पत्याउनु भएन कि उहाँले हामीलाई पत्याउनु भएन, तर परमेश्वरले अभिषेकले भरिपूर्ण भए। आज परमेश्वरले उठाउनु भएको छ। हालेलुया। मैले फोन गरेर पास्टर बा तपाईँको टाइम कस्तो छ भेटौँ न भन्नु पर्थ्यो। आज उहाँले हामीलाई फोन गरेर चाहिँ भेटौँ न भन्नुपर्छ। हालेलुया। तपाईँलाई पनि तपाईँको जीवनमा नि म घमण्ड गरेको होइन, मैले तपाईँको जीवनमा त्यो कुराहरू देख्दैछु, मैले त्यो कुराहरू देख्छु। कतिले तपाईँलाई सहायता माग्न जाँदाखेरि तपाईँलाई रित्तो हात फर्काएको छ, वचन भनेर फर्काएको छ। मैले देख्दैछु आत्मामा यहाँबाट परमेश्वरले अब तिनीहरूलाई सहायता गर्ने व्यक्ति तपाईँलाई बनाउँदै हुनुहुन्छ। हालेलुया। दाउदले के भन्नु, शत्रुहरूको सामुन्ने तपाईँको निम्ति नै परमेश्वरले भोज तयार पार्नुहुन्छ। याद गर्नुहोस् प्रियहरू, पर्खनुहोस् परमेश्वरको टाइमलाई, परमेश्वरले गर्न सक्नुहुन्छ तपाईँलाई। पर्खिनुहोस्, परमेश्वरको समयलाई पर्खेर बस्नुहोस्, निराश नहुनुहोस्, परमेश्वरले तपाईँलाई उठाउँदै हुनुहुन्छ। त्यस कारण अभिषेक भन्ने कुरा सानो देखिँदा सानो हुन्छ, तपाईँलाई नपत्याउला, ए पढेको छैन, ओहो यस्तो होला भन्ला, तर तपाईँको जीवनबाट भरे परमेश्वरले शक्तिशाली काम गरेको मान्छेले देख्छ। हालेलुया। त्यही कारणले गर्दाखेरि म उत्साह दिन चाहन्छु हाम्रो अगुवाजनहरूलाई, मण्डली सानो छ है, हाम्रो के कहिले होला हाम्रो मण्डली ठुलो हुने, नआत्तिनुहोस्, हाम्रो मण्डलीमा चाहिँ अभिषेक छ। हालेलुया। हामी थोरै छौँ, नआत्तिनुहोस्, हामी थोरैभित्र परमेश्वरको अभिषेक छ। ओहो रे खासाटा बाला। त्यही कारणले गर्दा आजदेखि विश्वास गर्न सुरु गर्नुहोस् सानो कुरालाई। प्रभुलाई भन्नु, प्रभु धन्यवाद, यो थोरै तलब पनि मेरो लागि प्रशस्त हुनेछ। सानो बादल माथि माथि उड्दैछ प्रियहरू। एलियाको नोकरले के भन्छ, सानो बादल, मान्छेको हत्केला जस्तो बादल चाहिँ माथि उड्दैछ भन्दैछ। त्यसको अर्थ के हो थाहा छ? परमेश्वरले अब काम गर्न सुरु गर्नुभएको छ। हालेलुया। सानो कुरा तपाईँ पूर्ण चङ्गाइ भएको छैन, तर हिजोको भन्दा आज निको हुँदो रहेछ। ओ विश्वास गर्नु, अब तपाईँलाई पूर्ण रूपमा चङ्गाइ गर्दै हुनुहुन्छ। हालेलुया। ओ हिजोको भन्दा तपाईँको जीवन अलि आशिषित भएको छ, विश्वास गर्नु, अब झन् आशिषित हुनेछ। अनि सानो बादल माथि उठ्दैछ प्रियहरू। अनि त्यसको अर्थ चाहिँ परमेश्वरले काम गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। उहाँको काम गर्ने तरिका फरक छ कि उहाँले सानो बादललाई माथि उठाउनु भयो। हालेलुया। रेखा साटा बाला। अहिले तपाईँको जीवनमा सानो कुरालाई प्रभुले ल्याउँदै हुनुहुन्छ। त्यो सानो होइन, त्यो भित्र परमेश्वरको अभिषेक शक्तिशाली आशिष छ, आशिष छ, आशिष छ। अनि एलियाले के भन्छ राजालाई गएर, राजा तपाईँ गइहाल्नु छिटो, तपाईँले रथ तयार गर्नुहोस्, किनभने ठुलो पानी आउँदैछ। बादल चाहिँ सानो देखेको छ, तर राजालाई गएर के भन्दैछ, ठुलो झरी आउँदैछ, तपाईँ गइहाल्नुहोस्, तपाईँलाई भिज्छ रथले, तपाईँलाई दौडेर भ्याउँदैन, तपाईँ भिज्नुहुन्छ, तपाईँलाई रथ चाहिन्छ दौडिनलाई। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, एलियाले सानो बादलले देखेर राजालाई के भनेको छन्, तपाईँलाई रथ चाहिन्छ, भाग्नु छिटो, न त पानीले भिजाउँछ। 3.5 वर्ष भइसक्यो पानी नपरेको, तर एलियाले अगमवक्ताले के भन्दैछन्, अब तपाईँ पानीमा भिज्नुहुनेछ। हालेलुया, पानीमा भिज्नुहुनेछ, आशिषको झरी यसरी बसिनेछ। प्रियहरू, तपाईँको आशिषलाई थाम्नलाई नि रथ चाहिन्छ कि खास। हालेलुया, रथ चाहिन्छ प्रियहरू। यति भव्य र घनघोर आशिषको वर्ष तपाईँको जीवनमा हुनेवाला छ। विश्वास गर्नुहोस्, पक्काएर जानुहोस्, फुत्किन नदिनुहोस् है यो कुरालाई। तयारी हुनुहोस् मण्डली। अब अरे कासाटा बाला बाकाशी अशक्तिशाली काम हुँदैछ। यसै बिचमा 45 पदमा, यसै बिचमा कालो बादलले आकाश छायो, हुरी चल्यो र पानी पर्न लाग्यो र आहाब आफ्नो रथमा चढेर इजरायल गयो भनेको छ। हेर्नुहोस् त के भयो अरे, कालो बादलले पुरै आकाश झाक्यो, हुरी चल्यो, पानी पर्न थाल्यो भनेको छ। पानी पर्न लाग्यो। हालेलुया। 3.5 वर्षपछि सुरुमा त एउटा सानो बादलको टुक्रा देखेको, पछि त्यो बादलको टुक्रा त के भयो, सबै आकाश ढाक्यो भनेको छ। हालेलुया। यसै बिचमा भन्ने शब्द त्यहाँ पनि हेर्नु 45 यसै बिचमा कालो बादलले भनेको छ आकाश ढाकेको छ। प्रियहरू हेर्नुहोस् त, सानो बादल केमा परिणत भयो, ठुलो कालो बादलमा। हेर्नुहोस् त, यसै बिचमा जब हामी निराश भएर बसिरहेका हुन्छौँ, प्रार्थनाको उत्तर नआएर बसिरहेका हुन्छौँ, हाम्रो समस्याहरू समाधान नभएर बसिरहेका हुन्छौँ, यसै बिचमा परमेश्वरले काम गर्न सुरु गर्नुहुन्छ। हालेलुया। काम गर्नु। गलाती 6:9 के भन्छ, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी ठिक कटनी गर्नेछौँ। हालेलुया। परमेश्वरको नदेखिने समय नै तपाईँको जीवनमा आउँदैछ प्रियहरू। सानो बादल देख्नु भएको होला, तर होइन, घनघोर बादलले तपाईँको आशिषको झरी बर्सिनेछ। नेपाली टिभीएस बाइबलले के भन्छ, बादलहरू र हावा बतासले गर्दा आकाश कालो भएर घनघोर पानी पर्यो अनि आहाब रथमा चढेर इजरायलतिर गए। प्रियहरू, आकाश चाहिँ के भएको छ, कालो अँध्यारो भएको छ। खास सुन्नुहोस् है, अब प्रोफेटिक कुरा, अँध्यारो भएको छ, गडङ गुडुङ कस्तो हुन्छ पानी पर्दाखेरि, बादल डुम्मेला र अँध्यारो गडाङ गुडुङ भएन, हामीलाई डर लाग्छ लाग्दैन भन्नुहोस् त? हामीलाई डर लाग्छ लाग्दैन? ओहो छिटो घर जानुपर्छ, जो त भिजाउँछ, ठुलो पानी पर्दैछ, ओहो अँध्यारो हुने। अस्ति बेनीमा अब कता म्याग्दीमै कता 4-5 बजीतिर अँध्यारो भयो भन्दै थियो है सोसियल मिडियामा। कहिलेकाहीँ त्यो यस्तो अँध्यारो भएर आउँछ बादल लागेर, त्यतिखेर हामीले के गर्छ, डर लाग्छ, ओहो के गर्ने होला, कसो गर्ने होला, छिटो घर पुग्नुपर्छ। जिन्दगीको मोडहरूमा कहिलेकाहीँ त्यस्तै बादल लाग्ने अवस्था आउँछ, कालो अँध्यारो, गडबडी, अन्धकार, तनावपूर्ण, चिन्ताले भरिएको, समस्याले भरिएको, अब के गर्ने प्रभु, ओहो केही बाटै देखिन्न, अब के गर्ने? तर एउटा कुरा याद राख्नुहोस्, हिरा कहाँ चम्किन्छ थाहा छ? अँध्यारोमा भन्नुहोस् त, अँध्यारोमा नै हिरा चम्किन्छ प्रियहरू। अँध्यारोले तपाईँलाई ढाक्नलाई आएको होइन, तपाईँलाई चम्किनलाई अँध्यारो आएको हुन्छ। हालेलुया। परमेश्वरले तपाईँ र मलाई अँध्यारो किन ल्याउँछ? हामी अझै बढी चम्किन सकौँ भनेर, हामी अझै बढी चम्किन सकौँ भनेर। किनभने ओ हामी तपाईँ र म चाहिँ ज्योतिका सन्तान। हालेलुया। अँध्यारोमा पनि चम्किने छोराछोरी। हालेलुया। अँध्यारोले हामीलाई ढाक्न सक्दैन प्रियहरू। तपाईँ र म चाहिँ उज्यालोको छोराछोरी हो। त्यति बेला गाह्रो परिस्थितिहरू आउँदा कहिलेकाहीँ ओ अन्धकार जस्तो जिन्दगी लाग्छ, होइन, तपाईँ चम्किन सुरु गर्नु हुँदैछ। अर्को कुरा के छ, हावाहुरी आएको छ। हावाहुरी कहिलेकाहीँ त्यस्तै आउँछ जीवनमा, हुरी बतास आउँछ। निराश नहुनुहोस्। हुरी बतास आउनु भनेको नि के हो थाहा छ? आशिष आउँदै गरेको हो। हालेलुया। आशिषको झरी आउँदै गरेको, तपाईँको जीवनमा हलचल सुरु भएको छ। निराश नहुनुहोस्, स्थिर हुनुहोस्। अब आशिषको झरी बर्सँदैछ। तपाईँको जीवनमा हावाहुरी आयो भनेर आत्तिनु पर्दैन है प्रियहरू। आजदेखि के को लागि रहेछ?
यो ठुलो बादलको झरी पर्नको लागि। हालेलुया। तपाईँले कतिजना हुनुहुन्छ एकदम रोइराखेको मैले देख्दैछु आत्मामा है। यी दिनहरू यो हप्ता तपाईँ बढी रुनु भएको छ प्रार्थनामा। तपाईँको आँसुको प्रार्थनाहरू आशिषको वर्षामा परिणत हुँदैछ। हालेलुया। रेखा साठा बाला बाराबा। युएल 2 अध्यायको 23 र 25 पदले के भन्छ? 23 देखि 25 मा, ए सियोनका मानिस हो, खुसी हो, परमप्रभु तिमीहरूका परमेश्वरमा रमाहट गर, किनकि उहाँले तिमीलाई शरदको सट्टा धार्मिकता दिनुभएको छ। उहाँले हामीलाई प्रशस्त झरी ल्याइदिनुहुन्छ, शरद र वसन्त दुवै झरी पहिलेको झैँ पठाइदिनुहुन्छ। तब खलाहरू अन्नले भरिनेछन्, घैलाहरू नयाँ दाखमद्य र तेलले भरेर पोखिनेछन्। हालेलुया। तपाईँको जीवनमा नि त्यो आशिष आउँदैछ। राजा आहाब भनेको रथमा चढेर गए प्रियहरू, आफ्नो देश फर्किएको छ। जब आशिषको झरी बर्सिन्छ नि हाम्रो जीवन बदलिन्छ प्रियहरू। त्यो राजा 3.5 वर्ष सुक्खा भूमिमा हिँडेको, आफ्नो जनताको लागि, आफ्ना मानिसहरूको लागि चिन्तित हुने। तर यस वर्ष यो राजा जब हिँड्दैछ, झरीको साथमा हिँड्दैछ, वर्षाको साथमा हिँड्दैछ, झरी वर्ष रथमा ऊ दौडिन्छ, पानी बर्सिँदैछ। प्रियहरू, सुक्खा भूमिमा हिँडेको राजालाई परमेश्वरले हिलोमा, पानीमा है, रथमा हिँड्ने बनाउनु भयो। किन भन्दाखेरि परमेश्वरले तपाईँको जीवन कतिको सुक्खा छ, अब त्यसलाई झन् बढी आशिषमा बदल्नुहुन्छ। बुझ्नुभयो? तपाईँको जीवनको सुक्खापन झरीमा परिणत हुँदैछ, आशिषमा परिणत हुँदैछ। अभावहरू होला, दुःख होला, रोग होला, समस्याहरू, चिन्ता नगर्नुहोस्। त्यो कुराहरूको आशिष तपाईँको जीवनमा हुन आउनेवाला छ, हुन आउँदैछ। यो अगमबाणी हो। आजको वचन मैले अगमबाणी बोलेको छु प्रियहरू, मैले बोलेको होइन, परमेश्वरको वचनले त्यो कुरा भन्नुभएको हो। तपाईँ यहाँबाट जाँदै गर्दाखेरि पनि यो अगमबाणीलाई पक्रिनुहोस्। बादल नहोला, खुल्ला होला, नआत्तिनुहोस्, त्यो कुरालाई दाबी गर्नुहोस् 7 पटकसम्म। होइन, छैन, केही पनि छैन, सानो टुक्रा तपाईँको जीवनमा त्यो कुराहरू हुन आउँछ। सानो कुरा जस्तो लाग्ला, तर नआत्तिनुहोस्, त्यो परमेश्वरले तपाईँलाई ठुलो कुरा दिँदै हुनुहुन्छ। हालेलुया।